मित्र नमस्कार, म तपाईको मित्र गुराँस भन नेपाली प्यारेन्टिङ यो च्यानलमा मैले विभिन्न प्रकारको प्यारेन्टिङसँग रिलेटेड भिडियोजहरू राख्ने गर्छु। आर्ट अफ प्यारेन्टिङसँग रिलेटेड भिडियोजहरू राख्ने गर्छु। Happy life education private limited हाम्रो यो संस्था सीतापाइलामा रहेको छ। विभिन्न प्रकारको मनोपरामर्श, त्यति मात्र होइन विभिन्न प्रकारको तालिमहरू, त्यति मात्र होइन ध्यान पनि हामी सञ्चालन गरेर आदरणीय हजुरहरूलाई हामी सहयोग गर्ने गर्छौँ। आदरणीय व्यक्तित्वहरू, आज म तपाईहरुसँग बच्चाको इमोसनलाई तपाईले गुरु बनेर, तपाईले कोच बनेर, तपाईले टिचर बनेर कसरी बच्चाको इमोसनमा तपाई एउटा सारथी भइदिनुपर्छ, बच्चाको भावनात्मक परिस्थितिमा तपाईले उसलाई कसरी बल दिनुपर्छ भन्ने टपिकमा आफ्नो धारणा राख्नको लागि उपस्थित भएकी छु। जब तपाई हामी पनि कहिलेकाहीँ भावनात्मक रूपमा विक हुन्छौँ, इमोसनल्ली विक हुन्छौँ, त्यो बेलामा हामीलाई कोही चाहिन्छ, कोही गाइड गर्ने मान्छे चाहिन्छ, कुनै गाइड गर्ने संस्था चाहिन्छ, कोही गुरु चाहिन्छ, कुनै सत्सङ्ग चाहिन्छ, कुनै ज्ञान चाहिन्छ। जब हामी ज्ञानबाट, कोही गुरुको माध्यमबाट, कुनै सङ्घ संस्थामा भएका विभिन्न प्रकारका एक्टिभिटिजहरूमा सहभागी भएर हामीले हामीलाई पखाल्छौँ, हामीले हाम्रो इमोसनलाई कन्ट्रोलमा लिन्छौँ, त्यो बेला अनि हामीलाई जीवनको अर्को नयाँ दृष्टिकोण, जीवनको अर्को नयाँ यात्रा, जीवनको अर्को नयाँ मिठास प्राप्त हुन्छ। त्यस्तै भावनात्मक रूपमा बच्चाहरू पनि विक भएका हुन्छन्। बच्चालाई पनि इमोसनल गाइडेन्स चाहिन्छ। बच्चाको पनि बच्चा इमोसनल भइरहेछ, बच्चा भावनात्मक भइरहेछ। यो भावनात्मक भएको बेलामा मेरो बच्चालाई मेरो साथ चाहिन्छ, मेरो सहयोग चाहिन्छ, मेरो प्रेम चाहिन्छ, मेरो टच चाहिन्छ, मेरो टाइम चाहिन्छ भन्ने कुरा प्यारेन्ट्सलाई ज्ञात हुनुपर्छ। अहिले घर घरमा बच्चाहरू आमा बाबालाई के लाग्छ भने मैले मेरो बच्चालाई सम्पूर्ण फेसिलिटी दिएको छु, मैले नपाएको सुविधा पनि मेरो बच्चाले पाएको छ, राम्रो स्कुल गएको छ, गाडीमा चढेर जान्छ, हामी हिँडेर जान्थ्यौँ, खाजा खान पाएको छ, राम्रो घरमा बसेको छ, मोबाइल, इन्टरनेट डिभाइस सबै सुविधा छ, खेल्न पनि पठाएका छौँ भन्ने लाग्छ। हामी यति व्यस्त भइसकेका छौँ कि बच्चा इमोसनल भएको बेलामा, बच्चालाई भावनात्मक रूपमा चाहिँ एउटा काइन्ड्स अफ गाइडेन्स चाहिएको बेलामा चाहिँ हामीले बुझ्दैनौँ के त्यहाँनिर के छ, ग्यापिङ छ। पहिला पहिला जोइन्ट फ्यामिलीमा हुन्थ्यो, हजुरबाले टच गरिदिनुहुन्थ्यो, हजुरआमाले टच गरिदिनुहुन्थ्यो, फुपू आउनुहुन्थ्यो, पुसाजु आउनुहुन्थ्यो, काकी देख्थ्यो, काका देख्थ्यो। अनि बच्चाको मातापिता धेरै व्यस्त भइदिन थाल्यौँ, तपाईँ हामी एकदमै व्यस्त भइदिन थाल्यौँ। अनि हामी ऊ भावनात्मक भएको बेलामा उसको टचमा हामी पुग्दैनौँ, उसलाई हामी बुझ्दैनौँ, उसको इमोसनसम्म हामी पुग्न सक्दैनौँ। अनि त्यसपछि के भइरहेको छ, बच्चाले आफूलाई कोठाभित्र लक गरेको छ, बच्चाले मातापितासँग बोल्नै छोडेको छ, बच्चा स्कुल जानै छोडेको छ। धेरै स्कुलको समस्या हो यो, धेरै स्कुलको समस्या हो। यसो भएको हुनाले चाहिँ आदरणीय मातापितालाई म के भन्न चाहन्छु भने बच्चालाई जसरी खाना हरेक कुरा तपाईँ व्यवस्था गर्नुभएको छ, भावनात्मक रूपमा उसलाई टच गरिदिनुहोस्, उसको इमोसनलाई बुझिदिनुहोस्, उसको इमोसनलाई बुझेर उसलाई प्रेम गरेर उसलाई सपोर्ट गरिदिनुहोस्। कहिलेकाहीँ विक भएको बेलामा के भएको छ तिमीलाई, म छु त तिम्रो लागि होइन भनेर गाइड गरिदिनुहोस्। नयाँ नयाँ ठाउँमा लिएर गएर उसको साथी बनिदिने प्रयास गर्नुहोस्, उसको हार्टसम्म पुगिदिनुहोस्। फिजिकल बडीको मात्रै मातापिता बनेर हुँदैन, इमोसनल बडीको पनि तपाईँ हामी माता पिता बन्न सक्नुपर्छ। अर्कोपटक अर्को मिठो सन्देश लिएर उपस्थित हुनेछु। अहिले छुटिन्छु। Thank you so much.